कस्तो खालको केटी चाहियो हो गाँठी? होइन आकाशबाट झर्न पऱ्यो कि भुइँबाट फुत्त निक्लन पर्यो भन् त। ए राज, वाह पुरै व्हाइट ड्रेस। यसको बारेमा तेरो के विचार छ?
ठिकै छ, तर मेरो चोइसको होइन यो। अभिको ए अभि खै हेर्दा त ठिकै छ, यसको बोली चाहिँ कस्तो होला?
कस्तो होला र हेर्दै म्याउ गर्ने जस्तै छ।
बोली त 303को गोली जस्तो रहेछ।
आम्मामाम, को यस्तो कराउने? के भएछ? आइया,
स्मृति, ए स्मृति, कसरी लडिस् त?
हेर्न, आँखा पनि नहेरी हिँडेको अन्धा हो कि क्या हो?
के भनिस्?
अन्त के त, देख्दा देख्दै ठोकिनु आएको अन्धा जस्तै।
It's all right, गल्ती मेरै थियो।
त चुप लाग। के भनिस्? फेरि भन्।
राज सरी, उसलाई थाहा भएन, प्लिज।
तिमी बिचमा नबोला मिना। सरी भन्, सरी भन्।
सरी भनिदिइहाल्न।
किन?
किनकि यो मेरो हुकुम हो।
महाशय, सायद तपाईँ यो कलेजको पुरानो छात्र हुनुहुन्छ होला। गल्ती मेरो होइन, गल्ती नै नगरेको कुरामा कसैले जबरजस्ती सरी भन्नु लाउँदा म सरी भन्दिनँ, किनकि सरी भन्ने शब्द मनभित्रबाट आफै आउनुपर्छ।
है, तँलाई थाहा छ मैले चाहे भने तँलाई के गर्न सक्छु?
के गर्नुहुन्छ? थप्पड लाउनुहुन्छ? ऱ्यागिङ गरेर कपडा च्यातिदिनुहुन्छ? नाङ्गै पारेर कलेजको वरिपरि घुमाउनुहुन्छ कि बलात्कार गर्नुहुन्छ? हिँड मिना।
राज, छोड न, भयो त राज। अब म अन्धालाई अन्धा भन्दा के भयो त अन्त?
त्यही त भनेको, त अन्धा होस्, आँखा देख्दैनस्, त्यसको चाहिँ आँखा फुटेको थियो।
अन्धा?
तँलाई थाहा थिएन?
तपाईँ?
हजुर, म ब्लाइन्ड हो।
Sorry, I am sorry, मलाई थाहा थिएन।
No no, it's all right, केही छैन, केही छैन। अल राइट, it's okay, केही छैन, केही छैन, it's okay, it's okay.
यसपालिको ऱ्यागिङमा तिमीहरूको चुरी फुरी म कसरी छाड्छु?
ए सबैजना हलमा पुग्नु रे छिटो।
नयाँ आउने छात्र छात्रालाई स्वागत।